देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक आदरणीय व्यक्तित्व स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
एकदम धेरै धेरै धन्यवाद।
यो पछिल्लो समय राजनीतिक खिचातानी बढिरहेको छ, यो विषयमा तपाईँको ठ्याक्क धारणा के छ सर?
पछिल्लो न अघिल्लो यो राजनीति नै होइन, त्यो भएको हुनाले यस्तो हुन्छ। राजनीतिमा अध्यात्म र दर्शन हुन्छ, अहिलेको चाहिँ व्यापार मात्रै हो। त्यसैले यहाँ संवैधानिक अङ्गका पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, राजदूत पद बिक्रीमा, यो समानुपातिकदेखि लिएर सभासद पद बिक्रीमा यो चाहिँ व्यापार भइरहेको छ। सम्पूर्ण पदहरू बिक्रीमा छन्। त्यसैले यो राजनीति नै होइन, राजनीति नभएको हुनाले यस्तो भएको हो।
अनि पछिल्लो समय चाइनाबाट राजदूत आएर आन्तरिक पार्टीहरूलाई मिलाउन यो कस्तो खालको भूमिका हो सर?
योभन्दा अगाडि हायत होटलमा एउटा चाहिँ 45 जनाको टिम चाइनिजहरू आएर हाम्रो नेकपा भन्ने एमाले र माओवादीको आफ्नो चाहिँ साझा अबको विचार के हो, राजनीतिक दर्शन के हो, विधानै के हो, त्यो चाहिँ निश्चित नभइकन नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट बीचको वैचारिक ऐक्यता कायम राख्न त्यसका सूत्रहरू खोज्नका लागि भनेर हायत होटलमा कार्यक्रम गरियो। धेरै ठुलो, यहाँलाई थाहा छ। जब नेपालकै कम्युनिस्ट पार्टी एक भएर यिनको आफ्नै चाहिँ के हुने महाधिवेशन इत्यादिले वा विशेष महाधिवेशनले पनि निश्चित नगरेको बेलामा नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको वैचारिक एकताका लागि यहाँ धेरै ठुलो सम्मेलन भयो। उनीहरूले प्रशिक्षण दिएका थिए। अब हाम्रै कम्युनिस्ट पार्टीको जो सत्ताधारी हो उसको चाहिँ अहिले जो नेकपा बनेको छ यसको मूल विचार के हो भन्ने कुरो नै निश्चित भएको छैन,
यसको मतलब विचारै छैन भन्ने हो सर?
विचारै छैन। नेकपा र जो एमाले र माओवादी मिलेर बन्यो यी दुईटामा वैचारिक विभेद थियो, किनकि एउटा थियो कङ्ग्रेस नै तर नामले मात्रै एमाले, अर्को थियो तपाईँको चाहिँ पूर्ण रूपमा निरङ्कुश, व्यक्तिगत स्वतन्त्रतालाई स्वीकार नगर्ने, सर्वहारा वर्गको अधिनायकत्व स्वीकार गर्ने, उनीहरूको मूल सिद्धान्तै त्यही हो। अब हामी त वकिल भएको हुनाले त सशब्द सबै पढ्छौँ नि त, होइन? त्यो नेकपा एमालेको चाहिँ पाँचौँ महाधिवेशनले भनेको बहुदलीय जनवाद जुन थियो त्यो र अनि यता कम्युनिस्ट पार्टी माओवादीले राखेको विचारमै अब मर्ज भएर के हो त मूल विचार भन्ने आजको मितिसम्म पनि बनेको छैन, निश्चित भएकै छैन कि यसको कुनै त्यस्तो दस्तावेज आएको छैन। तर यो नमिले, यो मिलेर एउटै चाहिँ यता साङ्गठनिक रूपमा चाहिँ भइसक्यो। अब साङ्गठनिक रूपमा एउटै भइसकेको नेकपा र चिनिया कम्युनिस्ट पार्टीको वैचारिक एकताका लागि, यसको भ्रातृत्वका लागि, यसको भगिनी सम्बन्ध स्थापना गर्नका लागि भनेर ब्यानरमै त्यही लेखेर हायत होटलमा जुन कार्यक्रम गरे त्यो कार्यक्रममा हाम्रो विचारै बनिसकेको छैन, दुईटा एक भएर के हो भन्ने। अब विचारै नबनिसकेकोलाई उताकाहरू आएर वैचारिक प्रशिक्षण दिए भनेको के हो? हाम्रो विचार नभएको ठाउँमा उसले वैचारिक प्रशिक्षण दियो भने विचार उसले भरिदियो भनेको के हो भने यहाँको कम्युनिस्ट पार्टी नै होइन, यो चिनिया कम्युनिस्ट पार्टीको हिसाबले सबै चलिरहेको त त्यहाँबाटै देखिएको छ। तर झुक्याइरहेका छन् नेपालका कम्युनिस्टले के भने हामी चल्न चाहिँ त्यो माओवादी चिनको भनेर इन्डियन विचार अनुसार इन्डियाको चाहिँ तपाईँको चाहिँ पृष्ठपोषण गर्न, इन्डियाको चाहिँ दास बनेर इन्डियाको सेवा गर्न चिनियालाई मोहडा बनाइरहेछन्।
यो भन्दै गर्दा त भारतले पनि ठिकै भनेको रहेछ नि त सर, चाइनाबाट परिचालित भनिरहेछ सरकारलाई
भएको त यो हो होइन, उसले आधा मात्रै ठिक भन्यो। कुनै कुनै कथाहरू यस्तो हुन्छ जुन कथा चाहिँ आधा सत्य आधा झुटो हुन्छ। जस्तो कि मैले पञ्चायतकालमा एउटा दियालो भन्ने पत्रिकामा त्यति बेला पद्मरत्न तुलाधर, जागृत प्रसाद भेटवाल, होइन, अहिले 3 नम्बर प्रदेशको चाहिँ प्रमुख भएको हाम्रो यो मुख्यमन्त्री भएको पौडेलजी, होइन, यिनीहरू द्रोणाचार्य छेत्रीहरू मिलेर एउटा पत्रिका निकाल्थे कि झिसमिसे, दियालो, सङ्कल्प, सुस्केरा। त्यसमा एउटा चाहिँ दियालोमा चाहिँ लघुकथा थियो, बाबा एउटा यस्तो कथा सुनाउनुहोस् जुन कथा चाहिँ आधा सत्य आधा झुटा होस् भनेर छोराले भन्छ, सानो बच्चाले। अनि उसले भनेको कथा के थियो भने, बाबु एकजना पुलिस इन्सपेक्टर थिए रे, तिनी साह्रै साह्रै इमान्दार थिए रे भन्यो कि। आधा सत्य आधा झुटा भएको कथा। पुलिस इन्सपेक्टर थिए सत्य हो, तर त्यो इमान्दार थिए भन्ने कुरा चाहिँ अब पत्याइ नसक्नुको कुरा भयो। यस्तै इन्डियाले त आधा सत्य मात्रै बोल्यो कि यो चाइनाबाट सञ्चालित छ, त्यो मात्रै होइन।
अब हामी यो इस्युमा चाहिँ हामीबाट सञ्चालित भएन भनेको मात्रै हो चाइनाले, त्यो बाहेक सबै हामीबाट चल्थ्यो।
केही न केही त्यो भन्नुको पछाडि आन्तरिक स्वार्थ त्यो राष्ट्रको रहेछ भन्नु।
त्यो त हो, हामी इन्डियन थियौँ भने पनि हामीले हाम्रो स्वार्थ त पुरा गर्न खोजिहाल्थ्यौँ नि, तर लम्पसार पर्ने कि नपर्ने यहाँ नेपालकाले भन्ने पो कुरा हो त। तर नेपालकाले लम्पसार पऱ्यो भनेर इन्डियाको समर्थन गर्ने गरिकन कहिले बोल्नु हुँदैन। सञ्चार माध्यमले पनि तपाईँ हामी जस्तो अधिवक्ता, विश्लेषक जे जे भन्ने हो, कवि, लेखक कसैले बोल्नुहुन्न। त्यो के हो भने छिमेकीको घरमुली चाहिँ कमजोर छ भन्ने थाहा पाएर छिमेकीकी छोरी बलात्कार गर्न जाने छिमेकी कस्तो हुन्छ? हामी छिमेकी भयौँ, हाम्रो घरमुली कमजोर छ भन्दैमा हामी हाम्रो अस्मितामाथि लुट्न आउने इन्डियनहरू चाहिँ ठिक हुन् भन्ने हिसाबले कोही कोही विश्लेषक बोलिरहेछन्, नेपालकै उस्तै हुन् भनेर।
हजुर
नेपालका उस्तै हुन् त हामी भिड्छौँ, पहिला त विदेशीसँग भिड्ने हो, सबै एकजुट भएर यसरी चाहिँ सोच्नुपर्छ होला सायद।
हजुर। ठ्याक्कै यसको समाधानको उपाय के होला सर? यो वैचारिक अस्पष्टता भयो भने पार्टीभित्र यसले कुन धारतिर लग्छ र देशलाई कतातिर लान्छ?
समाधानको उपाय चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले अहिलेसम्म लिएका विचारहरू जे हुन् त्यो नै हो र त्यो हामीले भन्ने मात्रै होइन, गरेरै देखाएका छौँ। जस्तो कि हामीले यो इन्डियासँगको विवाद जुन छ यो अन्तर्राष्ट्रिय अदालतमा लानुपर्छ भनेर दशकौँदेखि भन्दै आएको, हामीले भन्दाखेरि सबै हाँस्थे, हामीले भनेका धेरै कुराहरूमा मान्छेहरू हाँसे, तर हामीले विजय प्राप्त गऱ्यौँ औपचारिक रूपमा, कानुनी रूपमा, कागजमा। त्यो कसरी गऱ्यौँ भने यो अन्तर्राष्ट्रिय अदालत जाने कुरै हुँदैन, यो कुरै मिल्दै मिल्दैन, दर्तै हुँदैन, जानै सकिँदैन, सर्वोच्चमा पनि हुँदैन भनेर भन्थे। तर हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको केन्द्रीय सदस्य लोकेन्द्र ओलीको नेतृत्वमा सर्वोच्च अदालतमा हामीले गएर दायर गरेको मुद्दा अहिले विचाराधीन छ। सर्वोच्च अदालतले यो अन्तर्राष्ट्रिय अदालत किन नगएको, जानु पर्थ्यो, हामीले भने जस्तो हिसाबले जानु पर्थ्यो, किन नगएको भनेर अहिले कारण देखाउ आदेश जारी गरेको छ नेपाल सरकारको नाममा सर्वोच्च अदालतले।
हजुर हजुर
हेर्नुहोस् है, अहिले कारण सरकारको उताबाट आएर अब अरू बहसको प्रक्रियामा छ। हो यो कुरो भन्दा मान्छे यस्तो पनि हुन्छ र हुन सक्दैन भन्थे, तर सर्वोच्चले निर्देशनात्मक आदेश हुने गरिकन योभन्दा अगाडिको राइट टु रिकल रिजेक्टको कुरा, जो कुरा भन्दा मान्छे हाँस्थे क्या त्यो बेला, यस्तो पनि हुन्छ, चुनावमा जितेर गएको मान्छेले गर्छु भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ नागरिकको, हो यस्तो पनि हुन्छ र भनेर तिनै रविन्द्र मिश्रहरू भन्थे हामीलाई।
हजुर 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 हजुर
बाबुराम भट्टराईलाई हामीले राइट टु रिजेक्ट हुनुपर्छ, पार्टीले गुन्डा फटा बलात्कारीलाई उम्मेदवार बनाउँदाखेरि यिनलाई सोझै बहिष्कार गर्न पाउने, त्यो पनि भोट हालेर बहिष्कार गर्ने, बहिष्कारको भोट हाल्न पाउने राइट टु रिजेक्ट विश्वको 14वटा देशमा छ, नेपालमा पनि हुनुपर्छ भनेर हामीले भन्दा कहाँ यस्तो हुन्छ भनेर भन्थे वरिष्ठ अधिवक्ताज्यूहरू, न्यायाधीशज्यूहरू, होइन रिटायर भइसक्नु भएकोहरू, वरिष्ठ पत्रकारहरू।
हजुर हजुर
कसरी हुँदैन हामी देखाउँछौँ। हाम्रो पुस्ताले गएर सर्वोच्चमा हालेर आजभन्दा 10 वर्ष अगाडि निर्देशनात्मक आदेश दियो सरकारका नाममा कि कानुन बनाऊ, यो त कुनै पनि हालतमा बनेर छोड्छ, बनेन भने हामी फेरि अहिले अदालतको अपहेलना गरेको भनेर हामी अदालतको प्रक्रियामा छौँ। त्यति बेला हामीले राइट टु रिजेक्ट त सर्वोच्च अदालतले पनि बनाऊ भनेर निर्देशन दिइसक्यो, अनि मात्रै लोकतन्त्र हुन्छ, अनि मात्रै राजनीति हुन्छ, यो राजनीति होइन, यो व्यापार मात्रै हो। सर्वोच्च अदालतले पनि भन्यो समाचार बनाइदिनु न प्लिज भनेर। रविन्द्र मिश्रज्यू त्यति बेला बीबीसीमा हुनुहुन्थ्यो, उहाँलाई गएर भनेको कहाँ यस्तो पनि हुन्छ भनेर उहाँले समाचार बनाउनु भएन। अहिले त उहाँकै पार्टीको विधानमा पो रहेछ राइट टु रिजेक्ट के हाइज्याक एजेन्डा, त्यो भनेकै के हो थाहा छैन, त्यो नेपाललाई किन चाहिन्छ थाहा छैन।
हजुर
बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुँदा सरकारले निर्देशन दिइसक्यो, तपाईँ यो ल्याउनुहोस् न बिल सरकारको तर्फबाट भनेर गएर भेटेर, म आफै गएर भेटेर भनेको, कहाँ यस्तो हुन्छ, यो हुँदैन नेपाल जस्तो देशमा भनेको।
हजुर
अहिले उहाँकै पार्टीको विधानमा रहेछ।
हजुर।
जनतालाई यस्तो उल्लु बनाउने, कहिले एउटा कुरा कहिले अर्को कुरा। खालि मैले भनेको भने पोलिटिक्स यस्तो हुँदैन है, पोलिटिक्स छलछामबाट हुँदैन, इमान्दार प्रयत्न हुनु पर्यो।
अनि हजुर
त्यसैले मैले सुरुकै प्रश्नमा अझै जोडिरहेको छु कि अब चाहिँ समाधान के हो त? समाधान के भने हामीले भने जस्तो अदालतबाट गराएको निर्देशनात्मक आदेश पालन गर्ने, राइट टु रिजेक्ट ल्याउने, राइट टु रिकल पाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, दुई दलीय प्रणाली, 51% जसले ल्याउँछ उसले सरकार बनाउने, 49% प्रतिपक्षमा रहने, 18देखि तपाईँको चाहिँ 24 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने हामीले भनिआएका छौँ नि। जस्तो कि स्वतन्त्र राष्ट्रिय अभियानले पटक पटक हाम्रो अर्थ विभागको प्रमुख हुनुहुन्छ बोधनाथ नेउपानेजी, उहाँले भन्नुहुन्छ कि यो 1000 र 500को नोट पूर्ण रूपमा तपाईँको चाहिँ डिमोनिटाइज गर्ने, एक व्यक्तिको एक ब्याङ्क खाता मात्रै हुने, ब्याङ्क खाता बाहेक अन्यत्रबाट नहुने, ट्रान्सपेरेन्सी सबै ठिक छ त। अब हो यो गर्न केले रोक्छ? केले रोक्छ भने इन्डियाले रोक्छ। किनभने यहाँ त तपाईँको इन्डियन फिल्मका एजेन्टहरू नेपालका ठुल्ठुला अभियन्ता भएका छन्।
हजुर
होइन, इन्डियन फिल्म नेपालमा चलाएर अहिले तपाईँलाई थाहा छ वार्षिक 16 अर्ब रुपियाँ नेपाली रकम इन्डियाको कलाकारलाई गइरहेछ, नेपालको कलाकार चाहिँ आइसक्रिम बेचिरहेछ अमेरिकामा।
हजुर
अब हो त्यही इन्डियन फिल्म हलवालाका चाहिँ परिवारहरू यहाँ ठुल्ठुला एजेन्डामा तपाईँको अभियन्ता भएका छन्, तिनै इन्डियन फिल्मका एजेन्टहरू नेपालमा ठुल्ठुला पोलिटिसियन भएका छन्।
हजुर हजुर
हामी भनिरहेको छौँ त्यो 16 अर्ब रुपियाँ रोकौँ, आज होइन, संविधान सभाको पहिलो निर्वाचनको बेलामा नै हामीले लगेर चाहिँ बुझाएका थियौँ उसमा तत्कालीन समयको संसदको हैसियतमा काम गरिरहेको संविधान सभालाई। अब अचम्म लाग्छ कि इस्यु कहाँ छ, हामी कहाँ कुरा गरिरहेछौँ।
हजुर।
त्यस कारण समाधान चाहिँ यो हो, यो विषयमा जाउँ न, कसले छोक्छ?
यो विषयलाई हेर्दै जाँदाखेरि पछिल्लो समय स्वतन्त्र राष्ट्रिय अभियानको एउटा स्वागत नेपाल अघि अघि, सरकार त्यही पछि पछि त्यही फलो गरे जस्तो, अब अन्ततः त तपाईँले उठाएको जस्तो त्यो अन्तर्राष्ट्रिय अदालतमै जानुपर्ने वार्ताबाट त समाधान हुने जस्तो देखिएन।
अब सर्वोच्च अदालतले त अनि सर्वोच्च अदालतले कारण देखाऊ भनिसक्यो।
यो के भइरहेछ? हजुर
सत्य जहिल्यै झिनो हुन्छ, सानो हुन्छ, मसिनो हुन्छ, आवाज सानो हुन्छ, तर सत्यको नै जित हुन्छ। एउटा अर्को कुरा के भने यिनीहरूलाई पनि आज स्वागत नेपाल वा स्वतन्त्र राष्ट्रिय अभियान मात्रै होइन कि यिनका कार्यकर्ताले पनि यिनलाई जबरजस्ती तानेर एजेन्डामा ल्याएका हुन्।
हजुर हजुर
जस्तो कि एमाले कङ्ग्रेस त नेपालमा संवैधानिक राजतन्त्र मानेरै बसेको पार्टी हो नि त।
हजुर
कङ्ग्रेस एमाले कहिले पनि संवैधानिक राजतन्त्र अन्त्य गर्ने आन्दोलन कहिले गरेको थिएन।
हजुर
हेर्नुहोस्, यिनीहरू त्यो पूर्ण रूपमा यिनीहरूको डकुमेन्टमा त संवैधानिक राजतन्त्रै थियो नि।
हजुर
त्यो भएको हुनाले यिनका कार्यकर्ताहरूले चाहिँ त्यस्तो होइन, अब हामी गणतन्त्रतर्फ जानुपर्छ भनेकोले त्यो गणतन्त्रको आवाज उठाउने चाहिँ नेवी सङ्घका र अखिलका विद्यार्थीहरूलाई ती पार्टीहरूले कारवाही गरेका छन्।
हजुर
हेर्नुहोस्, जहिले पनि सचेत नागरिक चाहिँ अघि अघि अनि यी पार्टीहरू केवल कुर्सीका लागि मात्रै भएको हुनाले यिनीहरू पछि पछि हुन्छन्, भएकै त्यही हो।
हजुर। अनि
अहिले हामीले गरिरहेका छौँ कि यी पार्टीहरू जति सबै यिनका भ्रातृ सङ्गठनहरू पनि यो पुरातन संसदीय व्यवस्था बचाउने पक्षमा छन् वा अभियन्ता भन्नेहरू केही केही नयाँ भन्नेहरू चाहिँ पुरानै विचार राखेर पुराना निरङ्कुश शासकहरूलाई फर्काउने पक्षमा छन्।
हजुर हजुर
हामी तपाईँको नयाँ हिसाबले नयाँ विचारका साथ आइरहेछौँ र नेपालको भूमिमा जन्मिएको उन्नत लोकतन्त्र भन्ने कुरो तपाईँले संसारमा कहीँ देख्नुहुन्न।
हजुर
उन्नत लोकतन्त्र भनेको केवल स्वतन्त्र राष्ट्रिय अभियानले मात्रै नेपाली भूमिमा जन्माएको दर्शन हो।
हजुर
यो दर्शन स्वतन्त्र राष्ट्रिय अभियानले यसरी जन्मायो कि जहाँ पार्टीहरूले गलत उम्मेदवार उठाउँदा तपाईँको चाहिँ बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट हुन्छ, जहाँ गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउने राइट टु रिकल हुन्छ, जहाँ डेमोक्रेटिक ट्याक्सेसन हुन्छ, तपाईँले चढ्ने गाडीको मोटरसाइकलको रकम जुन वार्षिक रूपमा सवारी कर तिर्नुहुन्छ नि त्यो रकमले जनप्रतिनिधिले तलब भत्ता खान पाउनुहुन्न, तपाईँले सवारी कर तिरेको रकमले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ।
हजुर हजुर हजुर
यो तपाईँको क्याटेगोराइज गरेर यस्तो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम र अदालती प्रहरी भएको व्यवस्था नै उन्नत लोकतन्त्र हो।
हजुर
यो उन्नत लोकतन्त्रको दर्शन नेपालको आफ्नो दर्शन हो।
हजुर
यतातर्फ नगइकन त अब सुकै छैन। संसारका सबै देश त्यतै गइसके। अस्ति युक्रेनमा हेर्नु, युगोस्लाभियामा हेर्नु, एउटा हास्य कलाकारले जितेको हेर्नु होइन, अर्को तपाईँको अस्ट्रियामा उसमा होइन 34 वर्षको चाहिँ एउटा युवतीले जितेको हेर्नुहोस्।
हो
यो पुरानाहरूले केही गरेन भने नयाँले फुत्त लिन सक्ने वैधानिक हिसाबले फेसबुकमा मात्रै यो तलको मध्ये को प्रधानमन्त्री भनेर लेख्ने होइन कि होइन, बिचरा त्यो लेख्नेलाई पनि थाहा छैन।
हजुर हजुर
उसले त चाहेको स्वतन्त्र राष्ट्रिय अभियानले भने जस्तो विचार पो चाहेको हो त, उसैलाई थाहा छैन।
हजुर
त्यो जसको फोटो राखेको छ त्यो फोटो राखिएको मान्छेलाई पनि थाहा छैन।
हजुर
त्यो चाहिँ हो, त्यो कुरा चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले भनेको विचारमा मात्रै तलका मध्ये को प्रधानमन्त्री ल होइन भोट हाल्नुहोस् फेसबुकमै भए पनि भन्ने व्यवस्था चाहिँ हामीले भने जस्तो व्यवस्थामा मात्रै हुन्छ। अब यिनले पढेका छैनन्, थाहा छैन यस्तो व्यवस्था के हो। त्यो सारा युवाको भावना चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानले ल्याएको वैचारिक जो 10 वर्षदेखि यहाँसम्म ल्याइपुर्यायो।
हजुर
अब यतातर्फ चाहिँ यहाँ नेपालमा ठुल्ठुलो समाचार बन्छ, ओ हास्य कलाकारले जित्यो यार होइन, जेलेन्स्कीले जित्यो भन्ने ठुलो समाचार बन्यो नि नेपालमा।
हजुर हो।
हो, त्यसको चाहना समाचार यहाँ किन बन्यो, त्यो इन्ट्रेस्टिङली किन सबभन्दा धेरैले हेरे, नेपालमा त्यस्तै व्यवस्था चाहिएको छ।
यो सँगसँगै।